यो भिडियोमा एनसिएलमा अटोमेटिक रिन्यू हुने डाटा प्याक, भोइस प्याकहरूलाई कसरी डिएक्टिभेट गर्ने, कसरी त्यसलाई बन्द गर्ने त त्यसको बारेमा सिकाउने छु। अहिले धेरैजनाको प्रब्लम चाहिँ यही नै रहेको छ कि पैसा लाउन साथ अटोमेटिक रिन्यू भएर अटोमेटिक पैसा काटेर डाटा प्याक तानिन्छ, भोइस प्याक तानिन्छ। अहिले त्यही प्रब्लम हुन्छ, किनभने धेरैजनाले चाहिँ रिन्यू प्याक चाहिँ खरिद गरेको हुन्छ अथवा रिन्यू डाटा प्याक चाहिँ बाई गरेको हुन्छ, झुकेर अथवा नबुझेर चाहिँ रिन्यू प्याक तान्ने गरेको छ अहिले धेरैजनाले। त्यसैले चाहिँ त्यो रिन्यू प्याकलाई चाहिँ, त्यो रिन्यू डाटा प्याकहरूलाई चाहिँ कसरी चाहिँ हामीले डिएक्टिभेट गर्ने त अब त्यो सिक्नेछौँ। त्यसको लागि चाहिँ मोबाइलको डाइलर प्याडलाई ओपन गर्नुहोस् र अब तपाईँहरूले यहाँनिर डायल गर्नुपर्ने हुन्छ *9005। यसरी तपाईँहरूले *9005 त्यसपछि ह्यास टाइप गर्नुहोस् र यसलाई डायल गर्नुपर्ने हुन्छ। र डायल गर्नुभएपछि यहाँनिर अब यस्तो अप्सनहरू आउनेछ। यहाँनिर धेरै अप्सनहरू रहेको छ, तर यो भिडियोमा चाहिँ हामी जस्ट डाटा प्याक, भोइस प्याकहरू अटोमेटिक रिन्यू हुनेलाई चाहिँ कसरी बन्द गर्ने त्यो सिक्दैछौँ। त्यही भएर तपाईँहरूले चाहिँ अब यहाँनिर 5 लेखेर सेन्ड गर्नुपर्ने हुन्छ। जुन यो सर्भिस डिएक्टिभेसन भनेको छ, यो अप्सन जहाँनिर छ, जति नम्बरमा छ त्यति नम्बर यहाँनिर लेख्ने हो। यहाँनिर 5 नम्बरमा देखाएको छ, त्यसैले मैले 5 नम्बर यहाँनिर लेखेँ र त्यसपछि सेन्डको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र सेन्ड गर्नुभएपछि यहाँनिर फेरि अर्को अप्सनहरू आउँछ। अब यहाँनिर अप्सनहरू चाहिँ के के रहेको छ त, डिएक्टिभेट सधैँ अन रिन्युअल, यो भनेको जुन तपाईँहरूले सधैँ अन रिन्युअल टाइपको चाहिँ जुन डाटा प्याक तान्नु भएको छ, सधैँ अन रिन्युअल भन्ने तान्नु भएको छ, त्यो तान्नु भएको छ भने चाहिँ 1 लेखेर सेन्ड गर्ने हो। र त्यसै गरी अब तपाईँहरूले चाहिँ जस्तै अब तपाईँहरूले चाहिँ अब रमाइलो एसएमएस र त्यसै गरी अरू सर्भिसहरू तान्नु भएको छ भने यहाँबाट डिएक्टिभेट गर्ने, यो कति नम्बरमा छ त्यति नम्बर यहाँनिर लेख्ने, सेन्ड गर्ने। र अब यहाँनिर अर्को 4 नम्बरको रहेको छ, यो भनेको चाहिँ deactivate data and voice renewal भनेको छ। तपाईँहरूले यहाँनिर 4 नम्बर थिचेर सेन्ड गर्नु भएपछि जुन तपाईँहरूको 7 दिनको अथवा 3 दिनको डाटा प्याक हुन्छ त्यो अटोमेटिक रिन्यू हुने तान्नु भएको हुन्छ। अब त्यसलाई डिएक्टिभेट गर्नको लागि चाहिँ यहाँनिर 4 नम्बर लेख्ने, सेन्ड गर्ने। र त्यसपछि त्यहाँनिर कुन सर्भिस चाहिँ तपाईँहरूको एक्टिभ छ त, अब 7 दिनको हो भने 7 दिनको देखाएको हुन्छ अथवा कुन कुन सर्भिस एक्टिभ छ त्यो देखाउनेछ। मैले चाहिँ अहिले कुनै सर्भिस लिएको छैन, त्यही भएर यहाँनिर यो म सेन्ड गरेर देखाउन सक्दिनँ, किनभने कुनै सर्भिस मैले लिएको छुइनँ। तपाईँहरूले सर्भिस लिनुभएको छ भने 4 नम्बर लेखेर यहाँनिर सेन्ड गर्नु बित्तिकै तपाईँहरूले लिनुभएको सर्भिसहरू 7 दिनको 3 दिनको कति कति छ, भोइस प्याकहरू के के छ त्यो देखाउँछ। र त्यसमा चाहिँ तपाईँहरूले कुन हो त्यो तपाईँहरूले सेलेक्ट गरेर ओके गर्नुहोस् र सेन्ड गर्नुहोस्, तपाईँहरूको डिएक्टिभेट हुनेछ। र त्यसै गरी अर्को यो 5 नम्बर भनेको चाहिँ तपाईँहरूले डाटा तान्नुहुन्छ तर डाटाबाट तपाईँहरूले नेट चलाउनुहुन्छ र तपाईँहरूले नेट चलाउँदा चलाउँदै चाहिँ डाटा सकियो र डाटा सकेपछि ब्यालेन्स काटिन थाल्यो भने चाहिँ तपाईँहरूले 5 लेखेर सेन्ड गर्नु भएपछि तपाईँहरूको डाटा सकिनु बित्तिकै तपाईँहरूको नेट चल्न चाहिँ छोड्नेछ, जसले गर्दाखेरि तपाईँहरूको बचेको ब्यालेन्सहरू चाहिँ काटिँदैन। अब फेरि तपाईँहरूलाई चाहिँ त्यो ब्यालेन्सबाट डाटा चलाउनु छ भने चाहिँ तपाईँहरूले फेरि 6 लेखेर सेन्ड गर्नुपर्ने हुन्छ। र यति कुराहरू यो सबै एकदम तपाईँहरूलाई युजफुल रहेको छ एनसिएल युजर हुनुहुन्छ भने। पहिलो भनेको 1 नम्बर लेखेर सेन्ड गर्नुभयो भने सधैँ अन रिन्युअल चाहिँ तपाईँहरूको डिएक्टिभेट हुन्छ। अर्को सजिलोमा लाने हो भने सजिलो, यो नगर्नु होला, काम छैन। रमाइलो एसएमएसहरू डिएक्टिभेट गर्नको लागि यहाँबाट। र त्यसपछि मेन भनेको अहिले धेरैजना झुकिनु भएको भनेको चाहिँ त्यही हो, 7 दिनको 3 दिनको डाटा भोइस प्याक हुन्छ, त्यो चाहिँ तपाईँहरूले रिन्युअल तान्नु भएको हुन्छ झुकेर, र त्यसलाई चाहिँ डिएक्टिभेट गर्नको लागि 4 लेख्ने र सेन्ड गर्ने, को कुन आफ्नो सर्भिस छ हेर्ने र त्यति नम्बर लेखेर त्यहाँनिर ओके गरेर सेन्ड गरिदिने, डिएक्टिभेट हुनेछ। एकदम जेन्युन तरिका हो र 100% काम गर्छ। तपाईँहरूलाई काम गरेन भने कमेन्ट गर्नुहोला। ओके, तपाईँहरूलाई यो कुराले हेल्प गर्यो भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तै खाले भिडियोहरू चाहिँ तपाईँहरूले आगामी दिनहरूमा पनि हेर्न पाउनुहुनेछ। आजको भिडियो यति नै रहेको छ। भिडियो मन परे लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला।